आज जुन अवतारमा एउटा मान्छेले तपाईँले देख्नु भएको हुन्छ, उसले भोलिको दिनमा केवल उसको कपडा मात्रै होइन, उसको ड्रेसअप मात्रै चेन्ज गर्यो भने पनि तपाईँले त्यो मान्छेले फरक देख्नुहुन्छ। हामीले त सुनेको छौँ कि परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो, तर याद गरौँ आजको दिनबाट परमेश्वरको वचन चाहिँ जस्ट दुई धारे तरवार मात्रै होइन, त्योभन्दा पनि खतरा धारिलो छ। अब के शक्तिशाली भन्नु, परमेश्वरको अगाडि के शक्तिशाली? यो सानो सानो देशको अगाडि उनीहरू शक्तिशाली देखेको होला, सम्पन्नतामा देखेको होला, तर परमेश्वरको अगाडि त्यो के पनि होइन। आज अमेरिकाको शक्तिशाली हतियारले के मान्छेको जीवन रक्षा गर्न सक्छ? के त्यो ब्लास्ट गर्दै गर्दाखेरि मान्छे मर्छ कि जिउँछ? परमेश्वरको वचनभन्दा शक्तिशाली कुरा चाहिँ कुनै पनि छैन, केही पनि छैन। परमेश्वरको वचनले धेरै पटक उहाँले बोल्नु भएको छ पुरानो नियमहरूमा, विशेष गरेर रोग ल्याउँछु, सतावट ल्याउँछु, श्राप ल्याउँछु, खेदो ल्याउँछु, विनाश ल्याउँछु, सर्वनाश ल्याउँछु, उठीबास ल्याउँछु, भस्म पार्छु उहाँले भन्नुभएको छ। फेरि उहाँले के एउटा कन्डिसनमा के बोल्नु भएको छ, यदि पश्चाताप गर्यो भने, यदि फर्क्यो भने चाहिँ म तिमीहरूलाई निको पार्नेछु, म तिमीहरूलाई आशिष् दिनेछु, म तिमीहरूलाई डोर्याउनेछु, म तिमीहरूलाई बचाउनेछु, म तिमीहरूसँग हुनेछु, म तिमीहरूलाई सहायता गर्नेछु, म तिमीहरूलाई सुरक्षा दिनेछु। सी, एउटा सिक्काको दुईवटा पाटा। What is the all of conclusion? सबै कुराको निष्कर्ष के हो? उपदेशक 12:13 के भन्छ भने, अब सबै कुरा सुनिएको छ, सबै कुरा देखिएको छ, समय छ, त्यस कारणले गर्दाखेरि आज म बोल्दैछु। समय छ, त्यस कारणले गर्दाखेरि म बोलेको तपाईँले सुन्दै हुनुहुन्छ। समय छ र आज हामी खाँदैछौँ, पिउँदैछौँ। धेरै पटक फोटो खिच्दै गर्दाखेरि यो कुराहरू इमेजिनेसन गर्छु होइन। सेल्फी खिच्दै गर्दाखेरि पनि आफ्नो फोटो त आउँछ आउँछ, तर आफ्नो पछाडिको कुरा पनि आउँछ कि जे छ त्यही आउँछ पछाडि होइन। हामी एउटा मान्छेको दुईवटा पाटो छ, एउटा आत्मीयता मैले सुरुमा पनि भने, एउटा शारीरिक हेर्न चाहन्छु। हरेक मान्छे एउटा तारा हो जुन समय आउँदाखेरि चम्कन सक्छ। हामी एउटा सिक्काको दुईवटा पाटो हो कि आज हामी अभावमा होलाौँ, भोलिको दिनमा हामी प्रशस्तमा हुन सक्छौँ। किनभने हाम्रो एउटा अभावको पाटो मात्रै, अभावको जीवन मात्रै छैन, अर्को पाटो प्रशस्तताको जीवन पनि हुन सक्छ है। सो thank you very much. जय मसीह, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु आजको विषयवस्तुमा। म बिराज राई एक्सेप्ट एउटा सिक्काको दुईवटा पाटा भन्ने विषयवस्तुमा म बोल्न गइराखेको छु। यहाँ बिब्लिकल कुराहरू त पक्कै पनि आउँछ नै, तर बिब्लिकल कुराहरूभन्दा पनि म प्र्याक्टिकल कुराहरूलाई प्राथमिकता दिनेछु, किनभने जे कुरा बिब्लिकल छ त्यो कुराहरू प्र्याक्टिकल हुँदै आइराखेको छ। जसरी परमेश्वरले सुरुमा बोल्नु भएको कुराहरू पछि हुँदै आइराखेको छ होइन। उदाहरणको लागि सबैभन्दा पहिला परमेश्वरले आदम र हव्वालाई भन्नुभएको थियो कि तिमीहरूले यो बगैँचाको सबै फलफुलहरू चाहिँ सङ्कोच नमानी खाए हुन्छ, तर बगैँचाको बिचमा भएको असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ तिमीहरूले खायो भने जुन दिन त्यो खानेछौ निश्चय नै तिमीहरू मर्नेछौ भनेर परमप्रभुले अगाडिबाट भनिदिनु भएको थियो आदम र हव्वालाई। तर कालान्तरमा पछि गएर साँच्ची नै उनीहरूले त्यो फल खाएको कारणले गर्दाखेरि मानव जीवनमा मृत्युले प्रवेश गरेको कुरा हामी पाउँछौँ। मृत्यु मात्रै आएन, मृत्युभन्दा अगाडि श्राप होइन, दुःख कष्ट विभिन्न कुराहरू उत्तर चढावहरू आएको कुराहरू हामी पाउँछौँ। त्यही कारणले गर्दाखेरि हामीले हेरि पनि सकेको छौँ, मैले बोलिसकेको छु कि दोषारोपणले कहिले पनि आशिष् ल्याउँदैन भन्ने कुरालाई आदम र हव्वालाई पनि त्यो कुराको दोष लागेको छ कि परमप्रभुले भन्नुभएको कुरालाई उनीहरूले जुन चाहिँ नगरे भन्नुभएको थियो त्यो कुरालाई नै गरिपठाएको छन्। त्यही कारणले गर्दाखेरि कतिपटक के हुन्छ भने परमेश्वरले यो जुन टपिक छ नि, एउटा सिक्काको दुईवटा पाटा भने जस्तै परमेश्वरले भन्नुभयो, मुखेनजी वचनद्वारा भन्नुभयो, अनि एउटा पाटो यो भयो र प्र्याक्टिकली चाहिँ पछि आदम र हव्वा त्यो कुरामा फेल खाइसकेपछि अथवा पतन भइसकेपछि त्यो देखियो कि है। मतलब एउटा सिक्काको दुईवटा पाटा भन्नाले हामी कसरी बुझ्छौँ भने एक्जाम दिनु चाहिँ एउटा पाटो हो होइन, अथवा स्कुल पढ्नु एउटा पाटो होइन, अथवा मेनली एक्जाम दिनु एउटा पाटो, तर एक्जाम दिइसकेपछि रिजल्ट के आउँछ, पास वा फेल, प्रथम श्रेणी या दोस्रो श्रेणी या तेस्रो श्रेणी या बल्ल तल्ल पास, रिजल्टले बताउँछ दोस्रो पाटा के हो भन्ने कुरा होइन। अनि पास भइसकेपछि के विषय पढ्ने अझै होइन, कलेज लेभलमा हो भने, अथवा फेल भइसकेपछि फेरि के गर्ने, त्यसको पनि पाटै पाटो छ। That's mean यो पाटाहरू के, यो कर्नरहरू यति धेरै रहेछ, हामी हेर्दै जाने हो भने। सो इक्जाम्पलको लागि म तपाईँहरूलाई यो एउटा सिक्का देखाउँदैछु। तपाईँहरूले देख्दै हुनुहुन्छ यो अगाडिको पार्ट हो है। यहाँनिर यो 50 पैसा हो ओमनको।
र पछाडि तपाईँहरूले अर्को साइन पाउनुहुन्छ। यहाँ चाहिँ यो यहाँको राजसी चिन्ह हो, नेपालको हिमाल फुलहरू भएको जुन छ नि होइन, त्यो कुरा डाँफेहरू भएको राजसी चिन्ह छ नेपालको नोटमा। यहाँ पनि फरक तपाईँले पाउनुहुन्छ। सिक्का एउटै हो तर यसको दुईवटा पाटा छ। यसको मतलब अब हामीले के बुझ्ने भने मान्छे एउटा हो होइन, रूप धेरै छ। फेरि साँच्चै फेरि रूप एउटा हो तर उसको भित्रीय स्वरूपहरू थुप्रो छ। एउटा आत्मीय स्वरूप त छँदै नै छ मान्छेको, तर बाहिर एउटा एपिरेन्स छ होइन, भित्र एउटा हिडन अब एपिरेन्स छ के, फेरि भित्र नदेखिने अदृश्य मान्छे पनि छ मान्छेमा है। त्यही कारणले गर्दाखेरि आज नदेखिएको मान्छे भोलि देखिन्छ होइन, त्यो आज नजन्मेको मान्छे भोलि जन्मन सक्छ, त्यो त फरक छ, फेरि त्यो अर्को पाटो हो। तर आज जुन अवतारमा एउटा मान्छेले तपाईँले देख्नुभएको हुन्छ, उसले भोलिको दिनमा केवल उसको कपडा मात्रै होइन, उसको ड्रेसअप मात्रै चेन्ज गर्यो भने पनि तपाईँले त्यो मान्छेले फरक देख्नुहुन्छ। अनि आज त्यो मान्छे नरम भएर बोल्दै गरेको तपाईँले पाउनुहुन्छ होइन, किनभने ऊ खुसी छ, शान्तिमा छ। तर भोलिको दिनमा त्यही मान्छेलाई तपाईँले रिसाएको बेला, घमण्डी भएको बेला, झगडा गरेको बेला हेर्नुहोला, उसको अर्को रूप पाउनुहुन्छ। मतलब एउटा सिक्का दुईवटा पाटा होइन। भन्न चाहेको कुरा चाहिँ यहाँबाट मैले धेरै कुराहरू भन्न सक्छु, तपाईँहरूले पनि धेरै कुरा बुझ्न सक्नुहुन्छ कि होइन। कतिपटक हामीले एउटा मिस्टेकबाट मान्छेलाई जाँच गर्छौँ, उसको परीक्षा गर्छौँ। यो मान्छे चाहिँ जस्तो हामीले खराब सिचुएसनमा त्यो मान्छेले भेटायौँ भने त्यति यो मान्छे खराब रहेछ भनेर हामी त्यसरी बुझिलिन्छौँ होइन, त्यसरी सम्झाउँछौँ हामी। तर फेरि कहिलेकाहीँ कुनै मान्छेलाई हामीले असल गरिराखेको हामी पाउँछौँ अनि हामीलाई त्यही हाम्रो मनमा बस्छ होइन, हाम्रो दिमागमा, हाम्रो सोचाइमा यो मान्छे चाहिँ असल रहेछ। तर वास्तवमा हामीले भुल्नु नहुने हो त्यो परिस्थितिमा, जुन जुन परिस्थितिमा तपाईँले भेट्नुभयो अथवा हामी भेट्छौँ त्यो ठिकै हो। खराब गर्दै गरेको मान्छेलाई हामी खराबै देख्छौँ होइन, र असल गर्दै गरेको मान्छेलाई हामी असलै देख्छौँ। तर हामीले भुल्नु नहुने कुरा र हामीले बिर्सन नहुने कुरा चाहिँ के हो भने जसले आजको दिनमा असल गर्दै गरेको हामी देख्छौँ, भोलिको दिनमा उसले खराब पनि गर्न सक्छ, किनभने एउटा सिक्काको दुईवटा पाटा है। त्यसै गरी आजको दिनमा जसले खराब गर्दै गरेको हामी देख्छौँ, सायद भोलिको दिनमा उसले असल काम पनि गर्न सक्छ, किनभने एभ्रिथिङ is time है। सबैभन्दा ठुलो कुरा चाहिँ समय हो। अनि त्यो मान्छे जसले आज भलाइ गरिराखेको छ, भोलिको दिनमा ऊ खराबी पनि हुन सक्छ, खराबी पनि गर्न सक्छ। तर जसले आज खराबी गरिराखेको छ, भोलिको दिनमा उसले असल पनि गर्न सक्छ। तर यो दुईटामा बेटर चाहिँ के हो त भन्दाखेरि आज जसले खराबी गरे तापनि भोलिको दिनमा उसले असल गर्छ भने र असल गर्दै जान्छ भने त्यो चाहिँ बेटर हो। यानि कि न कि आज जसले के भन्छ असल गर्दैछ भोलि चाहिँ खराबी गर्छ, त्यो चाहिँ बेटर होइन है। त्यही कारणले गर्दाखेरि असल जानिसकेपछि खराबी गर्नु चाहिँ राम्रो कुरा होइन नि त होइन। जब असलै जानेको छैन तब मान्छेले खराबी पनि गर्न सक्छ, तर असल जान्यो भने मान्छेले असलको स्वाद चाखिसकेपछि, त्यसको अर्थ बुझिसकेपछि, त्यसको एउटा सम्मानमा पुगिसकेपछि मान्छेले असलै गर्छ। त्यही कारणले गर्दाखेरि म एउटा वचनलाई पनि पढ्न चाहन्छु। परमेश्वरको वचन धेरै पटक हामीले बोल्ने गरेका छौँ, सुनेका छौँ कि परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो, तपाईँले पनि काट्छ मलाई पनि काट्छ भनेर हामीले धेरै पटक प्रचार गरेको कुराहरू हामी पाउँछौँ होइन। यस परमेश्वरको वचन धारिलो छ, शक्तिशाली छ, एकदमै सत्य छ। त्यस कारणले गर्दाखेरि नै मानिसले जीवनमा गरेको कार्यहरू आज असल र खराब जे गर्छ त्यो कुराको इनाम आइराखेको छ है। हिब्रू 4 अध्यायको 12 पदलाई म पढ्न चाहन्छु, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ, क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। हामीले त सुनेका छौँ कि परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो, तर याद गरौँ आजको दिनबाट परमेश्वरको वचन चाहिँ जस्ट दुई धारे तरवार मात्रै होइन, त्योभन्दा पनि खतरा धारिलो छ भन्छ, त्योभन्दा बढी धारिलो छ परमेश्वरको वचन होइन। जस्ट दुई धारे तरवार सपोज हाम्रो हातमा छ भने होइन, दुवैपट्टि धार भएको एउटा हतियार हाम्रो साथमा होस्, अब त्यो दुवैपट्टिकोले ढुङ्गा काट्यो अथवा फलाम काट्यो, के काट्यो होइन, त्यो एकैछिनमा त्यो बन्ट हुन पनि सक्छ, यानि कि भुत्दो होइन, भद्दो हुन पनि सक्छ, अनि त्यो कामै नलाग्ने पनि हुनसक्छ। तर परमेश्वरको वचन चाहिँ त्योभन्दा अझ बढी के भन्छ धारिलो हुन्छ भनेर चाहिँ हिब्रू 4:12 भन्दछ। त्यस कारणले गर्दाखेरि त आज संसारमा होइन शक्तिशाली देश भनाउँदाहरूले अब के शक्तिशाली भन्नु, परमेश्वरको अगाडि के शक्तिशाली? यो सानो सानो देशको अगाडि उनीहरू शक्तिशाली देखेको होला, सम्पन्नतामा देखेको होला, तर परमेश्वरको अगाडि त्यो के पनि होइन। भन्दैमा चाहिँ शक्तिशाली देशहरूले न्युक्लियर बमहरू होइन, आणविक हतियारहरू बनाइराखेका छन् समुद्रमा हान्नको लागि, एउटा देशबाट अर्को देशमा हान्नको निम्ति, एउटा ठुलो सहरै, एउटा देश नै नष्ट पार्ने गरेको, पार्न सक्ने क्षमता राख्ने एउटा हतियारहरू मानिसले बनाइराखेका छन्। तर यो भन्दा पनि शक्तिशाली चाहिँ परमेश्वरको वचन छ। किनभने ख्रीष्ट येशूले भन्नुभएको छ नि मत्ती 24 अध्यायमा अघिबाटै युद्धको हल्लाहरू तिमीले सुन्छौ होइन, राज्यको विरुद्धमा राज्य उठेको, जातिको विरुद्धमा जाति उठेको तिमीहरूले सुन्छौ, देख्छौ, तिमीहरू नघडबडाओ होइन। इभन म नै ख्रीष्ट हुँ भनेर आउनेहरू पनि हुन्छन् भनेर ख्रीष्ट येशूले भन्नुभएको छ। सही भनेपछि अहिले जातिको विरुद्धमा जाति उठेको, एउटा देशले अर्को देशको विरुद्धमा नाकाबन्दी लगाएको अनि हेप्ने अनि शक्तिशाली हतियारहरू बनाउने कुराहरू हामी देख्दाखेरि त्यो कुरा शक्तिशाली छ कि परमेश्वरले अघिबाट भनिदिनु भएको, बोलिदिनु भएको वचन चाहिँ शक्तिशाली छ त? अफकोर्स अगाडिबाटै जसले भनिदिनु भएको छ, अगाडिबाटै जसले बताइदिनु भएको छ, उहाँको वचन चाहिँ सत्य र शक्तिशाली हो त्योभन्दा पनि है। त्यही कारणले गर्दाखेरि अझ यो वचनलाई म पुनः पढ्न चाहन्छु। परमेश्वरको वचन चाहिँ दुई धारे तरवारभन्दा पनि अझ धेरै धारिलो हुन्छ। यसले चाहिँ प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेट्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ भनेर भन्दछ। आज के कोरियामा बनिराखेको न्युक्लियर बमले हाम्रो हृदयको कुरा जान्छ? जान्दैन होइन। अमेरिकाको शक्तिशाली सेनाहरूले हाम्रो हृदयको, हाम्रो आत्माको कुराहरू वारपार गरेर जान्न सक्छ? जान्दैन। आज अमेरिकाको शक्तिशाली हतियारले के मान्छेको जीवन रक्षा गर्न सक्छ? के त्यो ब्लास्ट गर्दै गर्दाखेरि मान्छे मर्छ कि जिउँछ? परमेश्वरको वचनभन्दा शक्तिशाली कुरा चाहिँ कुनै पनि छैन, केही पनि छैन। सो भनेपछि परमेश्वरको वचन चाहिँ दुई धारे तरवार मात्र होइन प्रिय हो, त्योभन्दा धारिलो, त्योभन्दा मोर देन सार्पनेस है त, त्योभन्दा धेरै धारिलो लाग्ने उज्जवल छ भनेर परमेश्वरको वचनले भन्दछ है। हाम्रो हृदयको कुरा जाँच्न सक्ने, जोर्नी जोर्नीसम्म वारपार छेड्न सक्ने र हाम्रो इच्छाहरू, हाम्रो विचारहरू, हृदयको विचारहरू पनि जाँच्न सक्ने हुन्छ परमेश्वरको वचन चाहिँ। यो त एउटा प्रतिनिधि वचन मात्रै हो। धेरै पटक परमेश्वरले भन्नुभएको छ, म मानिसको हृदयको तलास गर्छु, म मानिसको हृदय जाँच्छु। हितोपदेश 21को 1-2 पदलाई तपाईँले पढ्नुभयो भने उदाहरणको लागि राजाको हृदय परमेश्वरको हातमा हुन्छ। उहाँले चाहिँ जता मन लाग्यो खोलाको पानी जस्तै मान्छेको हृदयलाई फर्काउन सक्नुहुन्छ भनेर हामी पाउँछौँ। अझै उदाहरणको लागि हामी प्रस्थानको पुस्तकलाई हेऱ्यौँ भने होइन, त्यहाँ 4-5 अध्यायदेखि हामी हेर्दै जाने हो भने फारोको मिश्र देशको विरुद्धमा जुन जुन विपत्तिहरू आएको छ, भुसुनाको, भ्यागुताको, रगतको होइन, झिँगाको, सलहको अनि असिना पानीको लगायत त्यहाँनिर 9-10वटा विपत्तिहरू छ। अन्त्यमा ज्येष्ठ छोराहरू जति सबै मरेको त्यो विपत्तिहरू छ। अनि त्यहाँ विपत्ति त आयो, तर फारोको हृदयलाई कठोर गर्ने पनि परमेश्वर नै हुनुहुन्थ्यो। परमेश्वरले आफ्नो शक्ति देखाउनलाई फारोको हृदयलाई बारम्बार कठोर बनाउँदै, घमण्डी तुल्याउँदै विभिन्न उहाँले चाहिँ के ल्याइरहनु भएको थियो, विपत्तिहरू ल्याइराख्नु भएको थियो। भनेपछि परमेश्वरको वचनलाई हामीले कसरी बुझ्ने है? परमेश्वरको वचन दुई धारे तरवार भन्दा पनि धारिलो छ। उदाहरणको लागि होइन, यहाँनिर एउटा सिक्काको चाहिँ दुईवटा पाटोको विषयमा म बोलिराखेको छु। परमेश्वरको वचनले धेरै पटक उहाँले बोल्नु भएको छ पुरानो नियमहरूमा, विशेष गरेर रोग ल्याउँछु, सतावट ल्याउँछु, श्राप ल्याउँछु, खेदो ल्याउँछु, विनाश ल्याउँछु, सर्वनाश ल्याउँछु, उठीबास ल्याउँछु, भस्म पार्छु उहाँले भन्नुभएको छ। फेरि उहाँले के एउटा कन्डिसनमा के बोल्नु भएको छ, यदि पश्चाताप गर्यो भने, यदि फर्क्यो भने चाहिँ म तिमीहरूलाई निको पार्नेछु, म तिमीहरूलाई आशिष् दिनेछु, म तिमीहरूलाई डोर्याउनेछु, म तिमीहरूलाई बचाउनेछु, म तिमीहरूसँग हुनेछु, म तिमीहरूलाई सहायता गर्नेछु, म तिमीहरूलाई सुरक्षा दिनेछु। सी, एउटा सिक्काको दुईवटा पाटा है, परमेश्वरको दुईवटा रूपहरू हामी पाउँछौँ, श्राप आशिष्, सतावट खेदो र फेरि सुरक्षा सहायता है। कतिलाई तरवारको त्रास, कतिलाई शत्रुको त्रास, कतिलाई अनिकालको त्रास, कतिलाई जङ्गली जनावरको त्रास उहाँले मानिसहरूमाथि ल्याउनु भएको थियो भने कतिलाई चाहिँ फेरि होइन इभन जङ्गली जनावरको हात मुखबाट होइन दानियललाई बचाउनु भएको कुरा हामी पाउँछौँ दानियलको पुस्तकमा। हामी दानियलकै पुस्तकमा पढ्छौँ भने नबुकदनेसरले चाहिँ सद्रक, मेशक र अबेदनगोलाई आगोभित्र हालेको, आगोभित्रबाट पनि बचाउनु भएको छ। भनेपछि कतिपटक उहाँले भन्नुभएको थियो कि म चाहिँ यिनीहरूलाई चाहिँ अटेरीहरूलाई चाहिँ जङ्गली जनावरहरूको पशुहरूको आहारा बनाइदिनेछु अनि आगोले उनीहरूको सहर भस्म बनाइदिनेछु भनेर उहाँले भन्नुभएको छ भने एक पाटो त्यसरी भन्नुभएको छ। अर्को पाटो के पाउँछौँ? आगोबाट पनि मानिसलाई बचाउनु भएको छ, जङ्गली जनावरको मुखबाट पनि उहाँ मानिसलाई बचाउनु भएको कुरा हामी पाउँछौँ। सी, एउटा सिक्काको दुईवटा पाटा। सो मेनली मैले भन्न चाहेको कुरा चाहिँ के हो भने होइन, सपोज परमेश्वरको वचनमा हामी पुरानो नियमहरूबाट हेर्ने हो भने एकदम खतरनाक कुराहरू हामी पाउँछौँ, डरलाग्दो कुराहरू होइन, आतेशको कुराहरू अनि एकदमै निराशाजनक कुराहरू पनि हामी पाउँछौँ। तर त्यहाँ परमेश्वरको वचन निराशाजनकपूर्ण, डरलाग्दो, त्रासपूर्ण आए तापनि परमेश्वरले नै फेरि आशापूर्ण, सुरक्षित वचनहरू, आशाको कुराहरू, भरोसाको कुराहरू, बचाउने कुराहरू उहाँले नै बोल्नु भएको छ। त्यही कारणले गर्दाखेरि एउटा यशायाको पुस्तकमा हामी हेर्छौँ भने होइन, गुङ्गो वा बहिरो या होइन अपाइचहरू या अपाङ्गहरू या सद्य कसले बनाउँछ? के मैले नै होइन, म परमप्रभुले होइन भनेर उहाँले भन्नुभएको छ कि है। सरी, मैले यशायाको पुस्तकमा भने, प्रस्थानको पुस्तकमा मोसासँग बोल्ने क्रममा परमप्रभुले मोसालाई भन्नुभएको थियो। प्रस्थान 3 अध्यायमा सायद त्यो कुरा तपाईँले पाउनुहुन्छ। यस अफकोर्स। सो जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ। हाम्रो निष्कर्ष के हो? जहिले पनि म तपाईँहरूलाई उपदेशकको पुस्तक पढ्न इन्करेज गर्छु जहिले पनि, किनभने उपदेशकले सबै कुरा जाँच गरेका छन् अनि निष्कर्ष के हो? What is the all of conclusion? सबै कुराको निष्कर्ष के हो? उपदेशक 12:13 के भन्छ भने अब सबै कुरा सुनिएको छ, सबै कुरा देखिएको छ, सबै कुरा भोगिएको छ, सबै कुरा चाखिएको छ, सबै कुरा भनौँ भने अब अनुभव भएको छ। अब कुराको निष्कर्ष चाहिँ के हो त भन्दाखेरि सबैजनाले परमेश्वरको भय मान्ने, उहाँको आज्ञा पालन गर्ने, उहाँको प्रशंसा गर्ने, अनि आफ्नो कमाइमा आफ्नो काममा सन्तुष्ट हुने, खाने पिउने, अनि त्यो नै सम्पूर्ण मानव जातिको कर्तव्य चाहिँ त्यही नै हो भनेर उपदेशकले निष्कर्ष निकालेको छ। त्यो कुरा मलाई साह्रै मनपर्छ, अत्यन्तै मनपर्छ। अनि मैले अघि भन्दै थिएँ सबैभन्दा ठुलो र महत्त्वपूर्ण कुरो चाहिँ समय हो, जुन चाहिँ उपदेशक 3 अध्यायको 1 देखि 8 पदसम्म तपाईँले पढ्नुहुन्छ। त्यहाँनिर उपदेशकले भनेका छन् समयको बारेमा होइन, सबै कुराको लागि समय छ। यस अफकोर्स समय छ, त्यस कारणले गर्दाखेरि आज म बोल्दैछु। समय छ, त्यस कारणले गर्दाखेरि म बोलेको तपाईँले सुन्दै हुनुहुन्छ। समय छ र आज हामी खाँदैछौँ पिउँदैछौँ, तर समय छैन भने, समय चाहिँ हुन्छ, सधैँभरि हुन्छ, तर समय पास हुन्छ प्रिय। समय पास हुन्छ भनेको कटेर गइहाल्छ, फर्किँदैन होइन। नोआको पालामा पनि मानिसहरू खाइपी गरिराखेका थिए, विवाहबारी गरिराखेका थिए, आनन्द मनाइराखेका थिए, आफू खुसी गरिराखेका थिए। तर समय यस्तो आयो कि जल प्रलय उनीहरूलाई स्वात्तै बगाएर लगेकै थाहा पाएनन् है। त्यही कारणले गर्दाखेरि प्रिय, हामीले पाएको समयलाई सक्दो सदुपयोग गर भनेर चाहिँ एफिसी 5 अध्यायको 16मा है, I think so, पावलले भनेका छन्, मूर्ख नहो, अभिमानी नहो, समयको चाहिँ सक्दो सदुपयोग गर। समय अब बेसमय हरपल हरदम चाहिँ के भन्छ सचेत रहो भनेर धेरै पटक वचनले पनि भनेको छ। त्यही कारणले गर्दाखेरि एउटा सिक्काको दुईवटा पाटाको विषयमा आज मैले तपाईँहरूको बिचमा बोलेँ। प्र्याक्टिकल कुराहरू जोड्न अझै धेरै छ होइन। भनौँ भने जहिले पनि यो एउटा सिक्काको दुईवटा पाटा भन्नाले चाहिँ एउटै कुराले के होइन, म एउटा मान्छेलाई तपाईँले खुसीसँग केही कुरा दिनुभयो भने म लिन्छु, म मान्छे हो। अनि फेरि तपाईँले गाली गर्दै होइन मलाई चाहिँ नराम्रो कुरा भन्नुभयो भने त्यो पनि म सुनिहाल्छु। म मेरो हातले त त्यो लिँदिनँ, तर हृदयसम्म त्यो कुरा डाइरेक्टली पुग्छ। भन्न चाहेको कुरा चाहिँ के हो भने मान्छेले कुनै पनि कुरा रिसिभ गर्न सक्छ कुनै पनि बेला, खराब या असल होइन, उपहार या के भन्छ उपहास, जे पनि हुनसक्छ। किनभने मान्छे हो होइन। दुईवटा पाटो छ हाम्रो शरीरको पनि, एउटा पाटो छ अगाडि फ्रन्ट होइन, र ब्याक पछाडिको भागहरू अब सबै कुराको भाग छ कि होइन, कुनै पनि कुरा त्यस्तो छैन होला जुन कुराको अगाडि र पछाडि छैन होइन। सपोज मैले धेरै पटक फोटो खिच्दै गर्दाखेरि यो कुराहरू इमेजिनेसन गर्छु होइन। सेल्फी खिच्दै गर्दाखेरि पनि आफ्नो फोटो त आउँछ आउँछ, तर आफ्नो पछाडिको कुरा पनि आउँछ कि जे छ त्यही आउँछ पछाडि होइन। अहिले पनि म यहाँ भिडियो बोलिराखेको छु, मेरो पछाडि चाहिँ एउटा व्हाइट कलरको वाल छ होइन, त्यही व्हाइट कलर आइराखेको छ। अनि मेरो यो टी सर्ट चाहिँ अब यो ब्लू होइन, स्काई ब्लू यो छ, बाँकी मेरो बडीहरू जस्तो कलर छ त्यस्तै देखिरहेछ। भनेपछि जहिले पनि एउटा सिक्काको दुईवटा पाटा हुन्छ भने चाहिँ होइन अवश्य हुन्छ। त्यसरी नै मानिसको भन्ने एउटा शैली हुन्छ, काम गर्ने अर्को हुनसक्छ होइन। कतिपटक मान्छेले भनौँ भने बुझ्ने एउटा शैली पनि फरक हुन्छ, बोल्ने शैली फरक हुन्छ, त्यसै गरी दान वरदानहरू पनि फरक हुन्छ। तर दान वरदान विभिन्न कुराहरू, जिम्मेवारीको कुराहरू जे भए तापनि एउटै सिक्काको दुईवटा पाटो हो। त्यो चाहिँ के हो भने हामी ख्रिस्टकै सेवा गरिराखेको छौँ, ख्रिस्टकै अनुग्रहमा बाँचिराखेको छौँ, ख्रिस्टकै प्रेममा हामी छौँ, ख्रिस्टकै बोलावटमा हामी छौँ, ख्रिस्टभित्र नै हाम्रो जीवन छ, ख्रिस्टभित्र नै। किनभने हामी अहिले जुन जुन देशमा होलाौँ, जहाँ जहाँ पुगेको होलाौँ, तर हामी चाहिँ ख्रिस्टको एउटा प्रतिनिधित्व लिएर ख्रिस्टको शरीर भएर हामी हिँडिराखेका छौँ। मतलब हामी परमेश्वरसँगको सम्बन्धमा कसरी छौँ त भन्दाखेरि होइन, उहाँले हामीलाई बनाउनु हुँदाखेरि पनि आफ्नै रूपमा, आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भएको कुरा हामी पाउँछौँ। भनेपछि हामी एउटा मान्छेको दुईवटा पाटो छ, एउटा आत्मीयता मैले सुरुमा पनि भने, एउटा शारीरिक होइन प्रान्त छँदैछ। सो भिजिबल र अनभिजिबल कुराहरू हामीमा छ जहिले पनि होइन। त्यही कारणले गर्दाखेरि त होइन आज हामीसँग के कुराहरू होला जुन कुराहरू हिजोको दिनमा थिएन होला, अनि फेरि आजको दिनमा हामीसँग केही कुराहरू छैन होला, भोलिको दिनमा नहुन हुँदैन भन्न पनि सकिँदैन होइन, हुन सक्छ। किनभने दुईवटा पाटो, एउटा सिक्काको दुईवटा पाटो आउँछ नि त होइन। टाइम आउँछ, अवसर आउँछ, आशा आउँछ, आशिष् आउँछ, छुटकारा आउँछ, सबै कुरा आउन सक्छ, हुन सक्छ। त्यही कारणले गर्दाखेरि most of important is time. अनि अर्को कुरा चाहिँ अब त्यही नै हो कि मैले कसरी अब यसलाई टुङ्ग्याउनु भन्दाखेरि कि हामी आज गरिब छौँ भने भोलिको दिनमा धनी हुन सकिन्छ। आज हामी बिरामी छौँ भने भोलिको दिनमा चङ्गै पनि हुन सक्छ। आज हामी निराशामा छौँ भने भोलिको दिनमा आशामा पनि हामी जिउन सक्छौँ। आज हामी गरिब छौँ भने भोलिको दिनमा प्रशस्ततामा पनि हामी जान सक्छौँ। त्यसको लागि अब हामीले कति मेहनत गर्छौँ, कति विश्वास गर्छौँ, कति आत्मविश्वास गर्छौँ, कति वचनमा ध्यान लाउँछौँ, कति परमेश्वरसँग सम्बन्ध बिताउँछौँ, कति चाहिँ हामी एफोर्ट लाउँछौँ कि सफलता प्राप्त गर्नको लागि, त्यसमा भर पर्न सक्छ। नथिङ is impossible होइन। मैले एउटा टपिकमा दुईवटा भिडियो पनि बोलिसकेको थिएँ, एउटा भिडियो बोलिसकेको थिएँ मैले कि not easy but not impossible too होइन, सजिलो छैन तर असम्भव पनि छैन। त्यस कारणले गर्दाखेरि अन्तमा म यही फेरि मेरो पहिलाको टपिक अनुसार म दोहोऱ्याउन चाहन्छु। हरेक मान्छे एउटा तारा हो जुन समय आउँदाखेरि चम्कन सक्छ। तपाईँ हामी एउटा अलरेडी एउटा स्टार हो, हामी आफ्नो टाइममा चम्कन सक्नुपर्छ, चम्कन छोड्नु हुँदैन। किनभने परमेश्वरले पनि हामीलाई एउटा सामदानमाथि बालेर राखिएको बत्तीको एउटा उपमा दिनुभएको छ। पृथ्वीको नुन, डाँडामाथि बसालेको सहर, जगतको ज्योति पनि उहाँले भन्नुभएको छ होइन। सो सी हामी कति मिठास, कति इम्पोर्टेन्ट, कति चम्किलो, कति उज्यालो दिन सक्ने, कति चाहिँ होइन एउटा उदाहरण हुनुपर्नेछ, कति एउटा जग हुनुपर्नेछ, कति सुन्दरता हुनुपर्नेछ हामीमा हृदयको कामको होइन, त्यो कुराहरूबाट हामी बुझ्न सक्छौँ। सो त्यो कुराहरू अलरेडी परमप्रभुले राखिसक्नु भएको छ। अन्तमा के भनेर टुङ्ग्याउँछु भने यदि आजको स्थितिहरू हाम्रो राम्रो छैन भने यस्तै रहेछ भनेर तपाईँहरू चिन्ता नगर्नु होला, कसैले नगरौँ। परमेश्वरले चम्कने दिन राखिदिनु भएको छ हाम्रो अगाडि। चम्कने ज्योति हामीभित्र छ, हामीले पहिचान चाहिँ गर्न सक्नुपर्छ। धन्यवाद यहाँहरू सबै, किनभने हामी एउटा सिक्काको दुईवटा पाटो हो कि आज हामी अभावमा होलाौँ, भोलिको दिनमा हामी प्रशस्तमा हुन सक्छौँ। किनभने हाम्रो एउटा अभावको पाटो मात्रै, अभावको जीवन मात्रै छैन, अर्को पाटो प्रशस्तताको जीवन पनि हुन सक्छ है। So thank you very much. Subscribe गर्नुहोला, साथीहरूसँग सेयर पनि गरिदिनु होला र निश्चय नै आगामी दिनहरूमा तपाईँहरूको बिचमा केही न केही कुरा म ल्याइ नै राख्नेछु। जस्ट सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, किनभने पक्कै पनि समय पाए अनुसार म तपाईँहरूको बिचमा आइ नै राख्नेछु। परमप्रभुको अनुग्रहमा यहाँहरू सबैजनालाई जय मसीह।